बाहिर निक्लेर भाग्ला।
ऊ त्यहाँ छ, ऊ त्यहाँ गएर छ।
हटो हटो हटो।
माथि माथि चढिरह।
माथि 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 समात्नु छ सबै।
माथि।
गुड राइट,
ल
समात्नु भयो।
यो सामान टर्च लाइट, ए टर्च लाइट एकजनाले मलाई त्यो मेरो लट्ठी दिनु त।
भिडियो गर्नु, भिडियो गर्नु।
लट्ठी।
मेरो
छोड्न छोड्न छोड्न, यो छोड्न, यो बलियो छ,
यो। ए।
मर्ला नि त्यसरी तान्दा।
छोड्नु।
भाग्यो।
समात्नु भएछ
ओइ हटै, अब कस्तो यार, अब
दाइले, समात्नु भएको सर्प हेर्नु होला।
बोरा ल्याइदेऊ।
अस्ति मैले यही हेरेको थियो खोलातिर।
कुन सर्प हो यस्तो? यो नाम के हो यसको?
यसको नाम सुन्दरी हो।
सुन्दरी।
सुन्दरी सुन्दर हेरिरहेको छ है, यसको नाम सुन्दरी हो।
दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ कपर हेडेड ट्रिङ्केट स्नेक, नेपाली नाम सुन्दरी।
धेरै थियो उता खोलातिर।
त्यो मेरो उमा झोला चाहिँ एउटा लिएर आउँछ पारिदिनु।
टोक्छ, पक्नु पहिला।
नटोक्नु रहेछ दाइ, कस्तो दामी साँप छ है।
सुन्दरी।
नेपालीमा सुन्दरी रे।
विषालु हो कि होइन? विषालु हो कि होइन?
हो, विषालु हो।
झोला लिएर आऊ रे। अङ्कल झोला चाहियो।
त्यो उसमा त्यो झोलाभित्र कपडा छ कि
होइन नि, धामन कहाँ हुनु धान। यो हेर्न साँपै कस्तो कलरको यो।
टोक्छ नि भन्छ, अहिले अलिक टोक्ने मुडमा छैन, त्यही भएर भाइ यो बनिया चाहिँ भिडियो बनाउनु राख्नु राख्नु, जल्दी मिलाएको राख्नु,
फोहोर
तल पाखेर देखेको हो।
बेमतलब लगाउँछ।
हजुर, बाख्राको फोहोर। म सुन्दरी हेर्नु न अलिकति।
सुन्दरी हो। टाउको कति राम्रो रहेछ है। त्यही त।
अँ हेर्न कस्तो राम्रो,
यसको अलि रातो रहेछ, यसको टाउको पहेँलो हुन्थ्यो, अलि रातो रातो रहेछ
हरायो संसार चाहिँ त्यहीँ।
कलिलै हो यो।
भाइ। अब गन्धी रख ठिक भयो, मोबाइल पक्रेर बनिया छ, तन्का बोलो त नि।
त्यो हर हर सर्पेको जस्तो के होइन।
यो दुर्लभ प्रजातिको सर्प हो, सुक्खा बन्जर ठाउँमा बस्ने सर्प। तन्का नजिक अब हेर्दा तोर बढी बस्दैन हल्का नजिक से
नछोड्नु है दाइ।
देख्नुभयो नि कसरी टोक्छ, देख्नुभयो नि तपाईँलाई। मैले त्यो बेला देखाउन खोजेको। अझै अलि रिसाएको छैन के, अहिले यहाँ रिसाएको भए हामी यति नजिक बस्नै सक्दैन।
हो
कुन सर्प हो यो? दामी हो।
सुन्दरी सर्पको नाम हो। अब हामीलाई थाहा छैन कुन हो सर्प यो, तर हेरेको हेरेछ जङ्गलमा।
यो सक्सेस भयो है।
यो जङ्गली सर्प हो, धेरै छ खोलातिरै थियो मेरो यस्तै, खै यही हो कि हो
टोक्दैन क्या?
टोक्छ।
यो टोक्ने मुडमा छैन।
चिनेको मान्छेलाई टोक्दैन, नचिनेकोलाई टोक्छ। कहाँ रहेछ यो?
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, यो सर्पको नाम चाहिँ सुन्दरी हो, इङ्ग्लिस नाम कपर हेडेड, नेपाली र हिन्दीमा यसलाई सुन्दरी सर्प भनेर चिनिन्छ। हेटौँडाको चाहिँ एउटा मानसिक सन्तुलन गुमेको महिलाले चाहिँ यो सर्पलाई चाहिँ नाग भनेर चाहिँ आफ्नो घाँटीमा माला लगाएर चाहिँ यसरी चाहिँ हिँडिराखेको थियो भनेदेखि यो चाहिँ त्यो चाहिँ एकदम अन्धविश्वासको कुरा हो। घाँटीमा माला लगाउँदैमा कोही पनि मान्छे ठुलो हुँदैन। यस्तो यस्तो सर्पहरू हामीले चाहिँ डेली समातिराखेका हुन्छौँ र यो भनेको चाहिँ सिधामा सिधा र खतरामा खतरा हुन्छ यो सर्प। यसको बारेमा चाहिँ मलाई एकदमै धेरै जानकारी भएको भएर चाहिँ यसले मलाई नटोकेको हो, र नत्र अरूलाई चाहिँ यो सर्पले चाहिँ टोकिहाल्छ। यो सर्प त्यस्तो खालको भनेदेखि यो सर्पहरूले चाहिँ खानेकुरा चाहिँ खान नपाएको अवस्थामा पनि मान्छेलाई चाहिँ टोक्दैन, किनभने टोक्ने शक्ति हुँदैन सर्पमा।
सरी, भिडियो हुन सकेन, तपाईँको फुल भयो, फुल भयो।
र यो सर्पको नाम चाहिँ सुन्दरी सर्प र नेपालीमा यसको अरू अरू पनि प्रजातिहरू पाइन्छ, सिँगारे के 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 भनेर चिनिन्छ,
लाइट हो।
ल्याऊ त भाइ म।
कमन ट्रिङ्केटहरू।
र यो चाहिँ विष नभएको सर्प हो, यसले टोक्न चाहिँ एकदम मजाले टोक्छ। सर्प राम्रोसँग चिन्नु होला। र यस्तो सर्प आयो भने मार्ने कोसिस नगर्नु होला। यो चाहिँ सुक्खा बन्जर ठाउँमा चाहिँ भेटिने सर्प हो। प्रायः जस्तो चाहिँ पहाडी एरियातिर चाहिँ यो सर्पहरू चाहिँ भेटिराखेको हुन्छ। र यसले टोकिहाल्यो भनेदेखि डराउनु पर्दैन। र अहिले चाहिँ यो सर्प चाहिँ अब टोक्ने मुडमा चाहिँ आइसकेको छ, किनभने यसको चाहिँ मैले चाहिँ हरकतबाटै थाहा पाइसकेको छु। अब यो सर्प चाहिँ टोक्ने मुडमा छ है, यसले चाहिँ मलाई पनि टोक्न सक्छ र अरूलाई पनि टोक्न सक्छ। एकदमै टोक्ने विचारमा छ। तपाईँ अलिक कति पछाडि गइदिनु दाइ, तपाईँलाई देखेर यो सर्प एकदमै रिसाइरहेको छ कि।
सर्पलाई नि आउन दिनु। हजुर हो।
दर्शकबिनहरू, यो सर्प चाहिँ भनिहालेँ मैले तपाईँलाई, यो चाहिँ विष नभएको सर्प हो।
ए भिडियो नगरी त।
र अब यो सर्पलाई चाहिँ म ढिला नगरिकन झोलामा हाल्छु र यसलाई छोडेको पनि म तपाईँलाई देखाउनेछु। जान्न हो भने कति बाटो यो सर्प नि यो धामिन भन्दा पनि चाँडो दौडिन्छ यो, फेरि दौडिने काममा त्यस्तो चाँडो हो।
हजुर खै त एकैछिन।
म दर्शकबिनहरू, अब म ढिलो नगरिकन यो सर्पलाई चाहिँ छोड्न गइरहेको छु। नजिक आएर खिच भाइले,
नजिक जाउँ।
अझ नजिक आउन भाइ। यो चाहिँ धामिन सर्प भन्दा पनि एकदमै चाँडो चाहिँ भाग्ने सर्प हो। तपाईँले देखिहाल्नुभयो, सर्प चाहिँ गइसकेको छ। अब यसलाई भेट्टाउनलाई चाहिँ एकदमै इम्पोसिबलै हुन्छ। यो चाहिँ एकदमै छिटो जान्छ यो सर्प चाहिँ।